हेलो एभ्रिवान, आजको यस सिरिजमा हामी फ्रोजन सेट डाटा टाइपको बारेमा पढ्नेछौँ। त्यसको लागि सबैभन्दा पहिला म यो आफ्नो जुन रुट फोल्डरमा गएर एउटा फोल्डर बनाउँछु। यसको नाम चाहिँ मैले tubel.frozen set भन्ने फ्रोजन सेट डाटा टाइप्स भनेर राखेको छु। त्यो भित्र चाहिँ मैले एउटा फाइल क्रिएट गर्छु त, जसको नाम चाहिँ फ्रोजन सेट डट अनि पाई भनेर राखेँ त। अब सबभन्दा पहिला फ्रोजन सेट भनेको के त्यो बुझौँ। फ्रोजन सेट भनेको के हो त? फ्रोजन सेट भनेको सेम हो, यस हाम्रो सेट जस्तै सेम हो क्या, सेम हो। के हो त यसमा के गर्छ भने ग्रुप अफ के त भ्यालुज विदिन केमा त हाम्रो कर्ली ब्रासेसमा हामीले भ्यालु राख्न सक्छौँ भने त्यो हाम्रो के त फ्रोजन सेट भयो। तर डिफ्रेन्स के छ भने सेट र फ्रोजन सेटमा यो के हुन्छ, फ्रोजन सेट चाहिँ के हुन्छ त इम्युटेबल हुन्छ। हाम्रो के थियो सेट म्युटेबल थियो नि, त्यसमा भ्यालु एड पनि गर्न सकेको थियो नि, त्यो भ्यालु रिमुभ पनि गर्न सकेको थियो नि। तर हाम्रो के भयो त यो फ्रोजन सेट चाहिँ के भयो त यो इम्युटेबल भयो। यति मात्रै डिफ्रेन्स छ, अरू सबै सेमै हो है, अरू सबै सेम हो। जस्तै सेम भन्नाले हामीले सेटमा के के पढाएको थियौँ हामीले भ्यालुहरू भन्नाले यसको प्रपर्टिजहरू के के पढाएको थियौँ हो। यसमा इन्सर्सन अर्डर के हुन्छ त, इन्सर्सन अर्डर के हुन्थ्यो सेटमा insertion order is not preserve हुन्थ्यो नि, हो प्रिजर्भ हुन्थ्यो नि, इन्सर्सन अर्डर प्रिजर्भ हुन्थेन। त्यसपछि हाम्रो के छ हेटेरोजेनस भ्यालुज are के छ त एलाउ थियो नि होइन, हेटेरोजेनस भ्यालु के छ त एलाउ थियो नि, यो पनि सबै यसमा हुने। अनि के छ इन्सर्सन अर्डर प्रिजर्भ नभएपछि हाम्रो के हुन्थ्यो त यसमा इन्सर्सन अर्डर प्रिजर्भ नभएपछि हाम्रो के हुन्थ्यो त इन्डेक्सिङ र के हुन्थ्यो स्लाइसिङ चाहिँ नि, इन्डेक्सिङ एन्ड स्लाइसिङ के हो त स्लाइसिङ are not applicable. यो हामीले यसमा चाहिँ के हुने स्लाइसिङ र इन्डेक्सिङ चाहिँ एप्लाई गर्न पाउँदैनौँ, यो भयो। अर्को भनेको हेटेरोजेनस भनेको मिक्स भ्यालुहरू जस्तै मिक्स भ्यालु हामीले सेटमा सबै गरिसकेका छौँ है, यो सेटको सेम सेप जस्तै। तर एउटा डिफ्रेन्स भनेको के हो र सेट र फ्रोजन सेटमा डिफ्रेन्स एउटा मात्रै डिफ्रेन्स, त्यो भनेको सेट भनेको म्युटेबल हो, त्यसको भ्यालुहरूमा त्यसको जस्तै सेटमा भ्यालुहरू एड पनि गर्न सक्छौँ, त्यसमा भ्यालु रिमुभ पनि गर्न सक्छौँ त्यसबाट। अनि अर्को भनेको हाम्रो इन्सर्सन डुप्लिकेट्स भ्यालु पनि यसमा के छ त एलाउ छ। डुप्लिकेट्स भ्यालुज के छ एलाउ छ कि छैन, भ्यालुज are के हुन्छ रिमुभ किन, अनि even though if we are inserting हामीले भ्यालुलाई इन्सर्टिङ के हो inserting if we are inserting values or duplicates के छ डुप्लिकेट्स भ्यालु, हामीले जुन डुप्लिकेट्स भ्यालु इन्सर्ट गरे पनि त्यसले चाहिँ के गर्छ त रिमुभ गरिदिन्छ त्यो इन्सर्टिङ भ्यालुलाई। भनेको डुप्लिकेट्स भ्यालु चाहिँ एलाउ छ छैन भनौँ न, डुप्लिकेट भ्यालु चाहिँ के गर्न सक्दैन, duplicates values are not allow छैन है। भनेको हाल्न पाउँछ नि त, हाले पनि त्यसले हाम्रो जुन त्यो इन्टरनल्ली के गर्छ डुप्लिकेट भ्यालु छ नि त्यसलाई पनि हटाइदिन्छ है त। यति हो डिफ्रेन्स भनेको। अब हाम्रो जस्तै एउटा मैले के गर्छु भने एउटा फ्रोजन सेट बनाउनलाई फ्रोजन सेट भन्ने हाम्रो के गर्नु पऱ्यो त फङ्सनको हेल्पबाट चाहिँ गर्न सक्छौँ है त। अब के गर्ने त सबभन्दा पहिला मैले एउटा सेट बनाएँ, सेटमा चाहिँ मैले 1 2 3 गरेँ। अब यसलाई मैले फ्रोजन सेटमा चेन्ज गर्नु छ भने S2 is equal to frozen set भन्ने छ, त्यसमा चाहिँ S1ले चाहिँ मैले पास गरिदिएँ। अब यसको टाइप हेरौँ है त, प्रिन्ट टाइप के को त S2को टाइप एड गरेपछि हामीले यसको टाइप हेरौँ। यसलाई मैले ब्याक आएँ, सिडी हाम्रो के हो टुबेल, अनि यसलाई रन गर्नलाई पाई अनि फ्रोजन सेट हो नि। हामी त क्लास के छ फ्रोजन सेट आयो नि त। अब यसको भ्यालुजहरू पनि हामीले अब यसमा चाहिँ भ्यालु चाहिँ एड गर्न खोज्छु मैले। सपोज S2 dot add भन्ने त्यो फङ्सनै आएको छैन क्या हाम्रो यसमा। S2 dot add यो फ्रोजन सेटमा चाहिँ हामीले के भन्नु भ्यालु यसको इम्युटेबल छ नि त, त्यही भएर त्यो फङ्सनालिटी पनि आएन यसमा, पाउँदैन। जस्तो उता जस्तो एड गरे जस्तो यसरी यस्तो गर्न पाइएन। अब यहाँ गऱ्यो भने यहाँ इरर आउँछ, हेर्नु त यहाँ हेर्नु त, यहाँ के भन्छ frozen set object has no attribute add भन्यो नि त, गर्न पाइएन यो, किनभने यो के भयो त इम्युटेबल छ नि त, यो इम्युटेबल छ नि त, त्यही भएर। अब हाम्रो चाहिँ फ्रोजन सेट बनाउनलाई जहिले पनि के गर्नु पऱ्यो त फ्रोजन सेट भन्ने फङ्सनको युज गर्न सक्छौँ। योभन्दा अघिल्लो क्लासमा हामीले सेट बनाउनलाई के गरेका थियौँ, यस्तो गरेका थियौँ नि, यसलाई मैले कमेन्ट आउट गरिदिएँ। S3 बनाउँ ल, S3 is equal to मैले सिधै भ्यालुजहरू थाहा छ भने यसरी दिएको थिएँ नि होइन हो। अनि यसरी हामीले सेट यसरी पनि बनाउन सक्यौँ। अर्को भनेको S3 गरेर अथवा S4 गरेर यसमा चाहिँ मैले सेट भनेर फङ्सन युज गर्दा नि भयो। अब सेट भन्ने फङ्सन अहिले मैले इम्टी दिएँ, इम्टी भनेको त यहाँ केही पनि छैन भनेको है, त्यो भ्यालु देखाएन। अब मैले के अरे S4मा चाहिँ नि डट एड गर्न सक्छु, जस्तै मैले 10 एड गरेँ है, अनि त्यसपछि अर्को फेरि S4 dot add 20 add गर्न सकेँ, त्यो 20 एड पनि एड गर्न सकेँ यसमा। यसरी अब मैले यसलाई नै प्रिन्ट गरेँ भने के गर्न सक्छु त, प्रिन्ट गरेर S4 गरेँ भने यहाँ हेर्नु त के को प्रिन्ट भयो, S4 print भयो, 10 र 20 हो नि त्यो सुरुमा केही पनि भ्यालु थिएन, खाली इम्टी थियो हो, त्यसपछि भ्यालु दुइटा एड गरेको भएर भनेको हामीले इम्टी सेट यसरी नि गर्न सक्यौँ। अर्को तरिका भनेको यसलाई यसैलाई S4लाई यसरी नि गर्न सक्यौँ, यसरी कर्ली केही पनि भ्यालु दिएनौँ क्या हामीले सुरुमा। यो भनेको के हो त, यो इम्टी के हो त, यो सेट भयो। यो जसरी गर्दा हुन्छ, यसरी S4 is equal to empty curly braces दिने, त्यसपछि अथवा यसरी गर्दा पनि हुन्छ, सेम हो तरिका। यसमा फङ्सनको युज गरेर गऱ्यौँ सेट भन्ने, यसमा चाहिँ हामीले केही पनि युज गरेनौँ, जस्ट के छ कर्ली ब्रासेसहरू दियौँ। कसरी थाहा भयो त हामीलाई यो सेट हो भनेर? यसलाई चाहिँ के भन्छ प्रिन्ट टाइप के को त S4को टाइप हो नि त, S4को टाइप हेरौँ त, यसको लागि रन गरेर हेरौँ त, हेर्नु त डिक्सनेरी आयो त, डिक्सनेरी आयो त यहाँबाट हो त। डिक्सनेरी भनेपछि यसले कर्ली ब्रासेस मात्रै दियो भने के भन्छ डिक्सनेरी, यसलाई हामीले उसमा लाने के गर्नु पर्यो त सेट भन्ने गर्नु पऱ्यो। यसरी पनि गर्न सक्ने भयौँ है हामीले। अब हेरौँ त यसले के गर्छ, अहिले सेटमा कन्भर्ट पनि हो भनेपछि कर्ली ब्रासेस मात्रै दियो भने हामीले के हुन्थ्यो डिक्सनेरी हुने रहेछ है। त्यो हामी अब डिक्सनेरी भन्नेमा पढ्नु परिहाल्छौँ हामीले होइन। हामीले यसरी कुनै भ्यालुको is equal to अनि कर्ली ब्रासेस मात्रै दियो भने त्यो के हुन्छ त डिक्सनेरी टाइपको हुने रहेछ, इम्टी डिक्सनेरी टाइपको है। त्यो अब हामी अब नेक्स्ट सेसनमा हामी डिक्सनेरी पढ्छौँ, त्यसमा कभर गरौँला है त, त्यसमा चाहिँ अझ डिटेल्समा हेरौँला डिक्सनेरीको बारेमा चाहिँ नि। ल हाम्रो फ्रोजन सेटमा चाहिँ यति नै हो, अरू सबै सेम हो है। यो सेट र फ्रोजन सेट सबै सेमै छ, तर एउटा डिफ्रेन्स भनेको सेट भनेको म्युटेबल छ, त्यसमा भ्यालुहरू चेन्ज गर्न सक्छौँ त्यसमा रहेको भ्यालुहरूलाई, अथवा त्यसमा भ्यालुहरू एड गर्न सक्छौँ। भ्यालु चेन्ज भन्नाले त्यसमा एड र सबट्र्याक्ट गर्न, एड अथवा रिमुभ गर्न सक्छौँ है। जस्तै म्युटेबल भन्नाले के गर्ने, भ्यालु चाहिँ नि चेन्ज गर्न सक्छ, भ्यालु चेन्ज गर्ने होइन कि त्यसमा एड र उ गर्न सक्छौँ भनेको। यो भनेको चाहिँ कस्तो भने अझै यहाँ मैले सेटकै गरेँ त, सेटमा यो आएको भएर मैले यो टपिक आएको भएर गरिदिइहालेँ त। के गरेँ भने मैले S5 भन्ने गरेँ। जस्तै यसमा चाहिँ मैले भ्यालुलाई यो प्रत्येक भ्यालुलाई चाहिँ चेन्ज गर्ने चाहिँ सक्दिनँ, चेन्ज गर्न सक्दिनँ। किन सक्दिनँ त? किनभने मलाई यो कुन कुन पोजिसनमा कुन भ्यालु छ भनेर यसले के गर्ने अर्डरै प्रिजर्भ गर्दैन नि त। तर मैले के गर्न सक्छु यसमा सेटमा भ्यालु चाहिँ एड गर्न सक्छु अथवा भ्यालुलाई रिमुभ चाहिँ गर्न सक्छु। त्यो केसमा चाहिँ नि म्युटेबल भनेको है। हामीले यो अघिल्लो सेसनहरूमा चाहिँ हामीले जस्तै लिस्टमा अनि त्यसपछि टुपलमा हो, त्यसमा हामीले भ्यालुहरू के गर्न सकेका थियौँ, भ्यालुहरू इच भ्यालुलाई हामीले चेन्ज गर्न सकेका थियौँ अथवा चेन्ज गर्न सकेका थिएनौँ नि। लिस्टमा चेन्ज गर्न सकेका थियौँ, टुपलमा चेन्ज गर्न सकेका थिएनौँ होइन, इम्युटेबल थियो नि त टुपल त।
यसमा चाहिँ के हो, यसमा इम्युटेबल भन्नाले चाहिँ नि भ्यालु चाहिँ के भन्छ, भ्यालु चाहिँ के हो त, भ्यालुलाई केही गर्न सकिने भएन, किनभने यसमा इन्सर्सन अर्डरै प्रिजर्भ हुँदैन फ्रोजन सेटमा होइन। अनि अर्को भनेको चाहिँ के हो त, भ्यालु चाहिँ नि के अरे सेटमा अहिले सेट गरेर सेटमा चाहिँ नि, अनि तर भ्यालु चाहिँ नि एड, त्यो जुन सेटमा चाहिँ भ्यालु चाहिँ एड अथवा रिमुभ गर्न सकिन्छ भनेको है। यसरी जस्तै मैले S5 अनि हामीले त यस्तो गर्न पाइँदैन नि त, यो के अरे हाम्रो सेटमा is equal to यो हामीले त यो फङ्सनालिटी नै छैन, किनभने इन्सर्सन अर्डरै हुँदैन यसमा होइन, प्रिजर्भै हुँदैन भनेपछि यो गर्न पाइँदैन, यो एलाउ छैन। तर हामीले यसमा भ्यालु चाहिँ नि के गर्न सक्छौँ, यसरी डट एड चाहिँ नि यसरी गर्न सक्छौँ भनेको है। जस्तै मैले 100 खनेँ भने यसरी एड चाहिँ गर्न सक्छु, त्यही भ्यालुलाई मैले के गर्न सक्छु, प्रिन्ट गरेर हेर्न चाहिँ सक्छु। भनेको यो के, यसलाई चाहिँ हामी के भन्न सक्छौँ, ग्रोएबल इन नेचर भनेको त्यो केसमा है, हाम्रो इम्युटेबल भन्नाले सेटमा। तर हाम्रो फ्रोजन सेटमा चाहिँ त्यो फ्रोजन सेटमा चाहिँ के हुन्छ त, इम्युटेबल भएको कारण त्यसमा केही गर्न एड पनि गर्न सकिँदैन, भ्यालुमा रिमुभ पनि गर्न सकिँदैन, त्यसमा भ्यालुलाई इच भ्यालुलाई चेन्ज पनि गर्न सकिँदैन। त्यो हो त है त। ल आजको लागि यति नै गरौँ होला।